सामाजिक सञ्जालमा अहिले यो भिडियो भाइरल छ। पेस्तोल पड्काउँदै नाच्दै गरेको यो भिडियो जनता समाजवादी पार्टी जसपाकी केन्द्रीय सदस्य डाक्टर बबी सिंह यादव हुन्। के यो पेस्तोल र यसबाट फायर भएको गोली साँच्चीकै हो कि खेलौना हो त? जे भए पनि नेपालमा पेस्तोल त के तिहारमा रमाइलोको लागि आतसबाजी पड्काउन पनि बन्देज छ। त्यसैले यो भिडियोमा पारिवारिक जमघट जस्तो देखिने ठाउँमा पेस्तोलबाट फायर भएको विषयलाई लिएर निकै हल्लीखल्ली भएको छ। भिडियो सार्वजनिक भएपछि धेरैले यसलाई शक्तिको दुरुपयोग भनेर प्रहरी प्रशासनमाथि समेत प्रश्न उठाइरहेका छन्। भिडियोमा नाच्दै फायर गर्ने व्यक्ति सामान्यत हुँदै होइनन्। उनी सप्तरी बोधे वर्षाई नगरपालिका 5 की डाक्टर मृगेन्द्र सिंह यादवका एकमात्र छोरी हुन्। मृगेन्द्र राष्ट्रिय सभा सदस्य, जसपा नेपालका उपाध्यक्ष एवं पूर्व मन्त्री समेत रहेका छन्। भिडियोमा देखिएको पेस्तोल सक्कली नभई मनोरञ्जनका लागि मात्र फायर गरिएको यादवको भनाइ छ। त्यो भिडियो नेपालको नभई हप्ता दिन अघि भारतमा भएको एक वैवाहिक समारोहको भएको बताइएको छ। त्यहाँ आफूले वास्तविक नभएर नक्कली पेस्तोल पड्काएको रमाइलो गरेको उनको दावी छ। उनले गत 11 वैशाखमा आफ्नो मामाकी छोरीको विवाह समारोहमा रमाइलोको लागि पेस्तोलबाट फायर गरेर नाचेको दावी गरेकी छन्। उनको ज्वाइँ भारत सीतामढीको भएको बताइएको छ। उनले नक्कली पेस्तोल पड्काएर रमाइलो गरेको भिडियो आफ्नै टिकटकमा पोस्ट गरेकी थिइन्। पछि धेरैले राजनैतिक शक्तिको दुरुपयोग गरेको भनेर आलोचना गरेपछि हटाएकी थिइन्। तर उनले हटाए पनि अरूले यो भिडियो सेयर गरेपछि भाइरल भएको हो। उनले प्रयोग गरेको त्यो पेस्तोल रेन्जर टोय गन भन्ने खेलौना पेस्तोल हो। उनले सामान्य विषयलाई अतिरञ्जित बनाएर हल्ला गर्न नहुने बताएकी छन्। रमाइलोका लागि गरिएको कार्य कहिलेकाहीँ नसोचेको प्रष्टीकरण दिनुपर्ने बाध्यता आइलाग्छ।